मगर्नी काण्ड भनेको छ है।
हजुर।
मैले अहिलेको सबै अहिले आफ्नो व्यक्तिगत कुरा गरेर त्यो सबैलाई त्यागेर मैले बिचमा जोडिदिएँ मात्र।
हजुर एकदम।
मेन कुरो मैले बेङ्गलोरै काण्ड उठाएको थिएँ।
अब यो बोहरा काण्ड पछाडि मगर्नी काण्ड आयो।
अब फेरि मगर्नीको काण्ड ह्याट कति आउने कति आउने, यो त आउँछ जान्छ, थ्यात काण्डै काण्ड।
मगर्नी काण्डै काण्डको संसार होइन।
काण्डले उस्तै बेङ्गलोरले नेपाललाई रान्डा बनाउन बेर लाउँदैन यो यस्तो यो हो त हट हट।
त्यो त स्योर हो सर।
त्यही भएर म
होइन यो के प्रायः जसो के अरे यो के अरे भनौँ न अरू काण्ड त हामीले सुनिरहेको थियौँ, मगर्नी काण्ड भनेपछि त जनजातिमा पऱ्यो नि सर, होइन र?
जनजाति होइन, सबै हामी नेपाली दाजुभाइ सबै जनजाति, जातभाइ छुट्याउनु कुरा मिलेन नि त, सबै जनजातिमा पऱ्यो नि त।
जनजातिहरू पनि किन यस्तो विधि जनजाति हो, त्यो त हो। हजुर।
अब जनजाति भनिसकेपछि
होइन मगर्नीको काण्ड भनेपछि त मगरहरूको त नाक काट्यो नि त सिधै पुरै जनसमुदायमै
अब हामीले गएर काटिदिनु गएन, उसैले काट्छ भने अब मगरको जातिको काटिदिन्छ, हामीले के भन्ने हो होइन?
भन्ने हो भने मगर्नी त्यो
अब त्यसरी त हामीले भनेको अनुसारले यस्तै नआइदिए हुन्थ्यो। तर नेपाली दिदीबहिनी दाजुभाइ चाहिँ अलिक सचेत हुन मिल्दैन र के तिमीहरूलाई के सबै पब्लिसै नेपालै फैलाउन पर्छ, नेपाली दिदीबहिनीहरूकै नाक काट्नुपर्छ, दाजुभाइकै आमा बाउकै नाक काट्नुपर्छ भन्ने त भयो, कानुनमा त लेखेको छैन होला नि त।
त्यो त कानुनले लेखेर दिए भए त काण्ड त के अरे
कानुनले लेखेर दिएको भए त अहिले त आफ्नै बुढी पनि टोयलेट जाँदा पनि गोठा लाग्नुपर्ने स्थिति आउँथ्यो होला।
हो नि त कुनै ठाउँमा त भइरहेको पनि छ यही काण्डकै कारणले गर्दाखेरि।
अब भन्नै सकिँदैन क्या, यस्तो काण्डले गर्दाखेरि आफ्नै बुढीको विश्वास लाग्न छाडिसक्यो यार।
हजुर। आफ्नै बुढीको पनि तर गाह्रो छ
आफ्नो बुढीको विश्वास कसरी गर्नु यस्तै काण्डले गर्दाखेरि?
काण्ड।
यही काठमाडौँ ठाउँ त बेङ्गलोरभन्दा कम छैन,
काठमाडौँको पनि यता रत्नपार्क, यता कता बस पार्क, माछा पोखरी, कता कता
रत्नपार्क बसपारा सबै बेङ्गलोरभन्दा यो काठमाडौँ कम्तीको छैन।
मान्छेले कुरा पनि काट्ने गर्छ नि, ए तँलाई चाहिने भए रत्नपार्क जा भन्ने खालको भाष्य छ नि त, होइन र?
रत्नपार्क अहिले बन्द भयो, अहिले सबै बस पार्क पनि अहिले आएर सबै च्याप च्याप दिनका दिन 100 200 300 जना समाएर लान थालेको छ। अहिले त पुलिसले त्यो समाए पनि अब त्यो समय यो भिडियो हेर्दैछ भने, पुलिस प्रशासनले हेर्दैछ भने के नियम बनाउनु पर्यो भने
कसले समाउने? पुलिसले। हजुर
अहिले समाएर लगेछ नि, पुलिस चौकीमा लगेको छ नि, लगेर पछि अनि पुलिस प्रशासन पनि एउटा अलि 3-4 थरीका हुन्छ क्या,
हजुर हजुर। 3-4 थरीको हुन्छ।
3-4 थरीका हुन्छन् क्या।
हजुर।
त्यस्तो काम चाहिँ नगर्नु। समाएर लैसकेपछि स्थानमा आफ्नो बाबुआमा बोलाएर ट्याक्क
त्यो थरी भनेको चाहिँ कस्तो छ, कस्तो कस्तो थरी हुँदो रहेछ?
एक थरीमा के भन्छु भने अब ट्याक्क त्यहाँ चेकिनमा छड्के चेकिन पर्दाखेरि त समाएर लग्यो, लगिसकेपछि अब पैसा अलिअलि च्याहार दिइसकेपछि छोड्यो।
नर्मल्ली रूपमा छोड्यो।
अब त्यो छोडिसकेपछि अब
त्यो पहिलो स्टेपको भयो होइन?
त्यो पहिलो स्टेप हो होइन।
हजुर।
अब त्यो छोडिसकेपछि अब त्यसले के त्यो समाएर लाने मान्छेले त्यो कामै गर्न छोड्ला त? छोड्दैन नि, त्यहीँ आइहाल्छ नि फर्केर, ए यति पैसा दिए पनि हुने रहेछ, यति पैसा दिएपछि छोडिदिने रहेछ, अब यही काम झन् धन्दा धन्दा क्या धन्दा।
छोड्यो। त्यो त झन् ऊ भइसक्यो बानी छोडिदिँदो रहेछ भन्ने भयो। सजिलो, झन् सजिलो।
अब फेरि अर्को फेरि एउटा के भने अब समाएर त लान्छ, एउटा त बस बारकमा लगेको त त्यो पहिला एक नम्बरको चाहिँ त्यहाँ बस बारकमा लगेपछि अब यताउता पैसा दिन्छ कि छोडिदिउँ कि पब्लिस गरिदिउँ भन्ने कुरा हुन्छ पुलिसको होइन। पुलिसको पनि धेरै नियत हुन्छ।
त्यो दोस्रो नम्बरको भयो, 2 नम्बरै भयो।
अब अर्को भने अब नगरपालिकाले समाइसकेपछि पनि नगरपालिका पनि कम्ताको छैन के, नगरपालिका पनि कम्ताको छैन, पुलिसभन्दा कम छैन।
कम त छैन है।
बालेनले
आफ्नो आफ्नै नियम हुन्छ।
नगरपालिकाले समाएपछि छोड्दैन भन्छ नि, सबै यस्तो हो क्या, यस्तो सबै यस्तो सबै यस्तो
पैसै पैसा पैसा। किन नगरपालिकाले पैसा दियो भने पनि उसले पनि छोड्दो रहेछ।
छोड्दो रहेछ त। मेरो केटाहरूलाई छोडिरहेछ यार, मेरो केटाहरू कति परेछ, चाबेलमा परेछ, कोटेश्वरमा परेछ यार।
त्यस्तो छ है।
खै त्यस्तो बलात्कारी केसमा पर्दाखेरि मैले फोन गरेर छोडिरहेछ त यार।
त्यस्तो भनेपछि तपाईँको पनि त्यत्रोसम्म पावरसम्म लाग्दो रहेछ।
अनि पावरको कुरै भएन नि,
बलात्कारी जस्तो त सर पावरकै कुरा आयो नि त।
पावर त आउँदो रहेछ, तर मेरो नि मान्छे छ नि त।
छ।
तर पावरलाई एउटा नेपालमा देश बनाउने हो भने पावरलाई हेर्ने होइन, पुलिसलाई हेर्ने होइन क्या, नेतालाई।
हजुर। नियमलाई हेर्नु पऱ्यो, कानुनलाई।
नेता अब त्यो गुन्डागल्ती गर्छ कि जेसो गर्छ च्याप च्याप समाएर हाल्न सक्नु पऱ्यो नि त।
एकदमै एकदमै।
अब केपी ओलीलाई त हालिसक्यो, हामी जस्तो त चल्ला जस्तो, हामी त चल्ला हो नि त। केपी ओली एउटा प्रधानमन्त्री, गृहमन्त्री, अब सुदन गुरुङ आछ, त्यस्ता मान्छेहरू त अहिले त्यस्ता मान्छेहरूले त अब मेन मेन बोसलाई समाएर लानु पऱ्यो नि त।
हो
त्यस्तो सबै सबै अब मेन बसलाई समाएर लैसकेपछि चेलाहरू त उम्लिहाल्छ नि। तर हुन त हामी एमाले होइन, हामी त घन्टी पार्टी हो होइन।
एकदम। हामी त सबै घन्टे, अनि हामी त सबैभन्दा पनि यो काण्डतिरै अलिकति मोडिनु पर्यो सर।
काण्डतिर म
यो के अरे बेङ्गलोरको काण्ड भन्दा भन्दै नेपालको काण्डमा पनि आइपुग्यौँ हामी होइन?
ए त्यो सबैलाई समेटेर एकैचोटि भनिदिएँ मैले।
रत्नपार्क बस पार्क हो है।
अब सबै अब बेङ्गलोरमा पनि अब नेपालीले भरिएको देश, अब काठमाडौँ
हुन त नेपालमै काण्ड मचाउँदा मचाउँदै गएको त होला नि तिनीहरू होइन?
सबै उता सोरिया त हो नि। अब एउटा कुरा
फेरि मैले भन्दाखेरि फेरि पत्रकारले पनि यस्तो भन्यो भन्ला, तपाईँले भन्नु पऱ्यो के।
होइन मैले भनेको है, मैले अघि नै फर्स्टमै पनि भनेको, नेपाली यो काण्डै काण्डले भरेर त अनि कहाँ गएर बसौँ, इज्जत गइहाल्यो।
हजुर हजुर हजुर, नअटाएर। हजुर हजुर हजुर,
अब इज्जत छैन नेपालमा। अब यी त उहाँ गएपछि केही बच्छ भने पनि उहाँ गए पनि अब कोही धोतीसँग लाग्ने हो कि अब बङ्गालीसँग लाग्ने हो कि नेपाली कोसँग हुन्छ,
पाकिस्तानीसँग लाग्ने हो कि छानी छानी।
कोसँग लाग्दाखेरि आफूलाई टन्न पैसा आउँछ नेपाली दिदीबहिनीको है।
अनि नेपाली युवतीहरूले यस्तो काण्ड मचाउनु कारण किन नपुगेर आफ्नो के बुढोको नपुगेर किन सर यस्तो यस्तो किन हुन्छ?
यो सबै यो नेपाली दिदीबहिनीले यो अब एउटा कुरा चाहिँ ब्याङ्लोर भनेको सबै दुःख गर्न जाने हो, परिवारै लिएर अब ट्याक्क दिनभर दुःख गरेर आइसकेपछि अब टक्क तातो खाना पाउँछ कि भनेर परिवारले तातो पकाएर राख्छ कि भनेर टक्क आफ्नो सोच हिसाबले लिएर गए पनि हुन्छ यो हिसाबले होइन।
हजुर हो हो,
अब दिनभरि आफू श्रीमान कामतिर हुन्छ, अब श्रीमती ट्याक्क टिकटक लाइफतिर हुन्छ, यता हुन्छ, अब कहाँ एउटा न एउटा त नजिकको फ्यान त भेटिहाल्छ होइन।
दिनभर श्रीमती रुममा, त्यो त एकदमै एकदमै एकदम हो,
अब साथी त भइहाल्छ, साथी भइसकेपछि अब यता आज बोल्ने भोलि गर्दाखेरि आज भेट्ने उता गर्दाखेरि झ्याम्मिहाल्छ, त्यस्तो त्यो पनि हो होइन।
झ्याम्मिहाल्छ, नजिक भइहाल्छ एकदमै हो
अब एक हिसाबले अब ए श्रीमानले मलाई यस्तो परदेशमा ल्याएर राख्यो, यसले गर्न सक्छ, म नि गर्न सक्छु, म आफ्नै दुःख गरेर खान्छु, त्यो हिसाबले पनि हिँडे हुन्छ।
हो हो
ए योभन्दा म के कम, म नि गर्छु नि, ए यसले भन्दा डबल पैसा कमाउँछु भन्ने त्यो पनि सोचाइ हुन्छ होइन।
हो हजुर।
त्यो सोच्नुभन्दा तपाईँहरूको गल्ती हो त्यो सोच्नुलाई।
नेपाल जे भने नेपालको इज्जत नफाल्नु।
नेपालको इज्जत नफाल्नु।
हजुर,
तर म के भन्छु भने
तर यस्तो भन्दा भन्दै पनि सर इज्जत त कति फाल्यो फाल्यो के, बङ्गाल बेङ्गलोर काण्ड, इन्डियन काण्ड, के अरे उता अमेरिकन काण्ड होइन, कुवेत काण्ड,
कति फाले फाले सबै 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 यो सबै आइमे हो, खतम हो
नेपाली चेलीबेटी नेपाली केटीहरू काम छैन फेरि नेपालमै बसेर।
होइन। त्यही बेङ्गलोरमै बसेर पनि धेरै नेपाली दिदीबहिनीहरूले पनि करोडौँ कमाएर पनि नेपालमा आएर बिजनेस बुढाबुढी मिलेर गरिरहेछ क्या।
हजुर
तर त्यही 2000 के अरे हजारमा
हजुर,
900 जनाले गर्दाखेरि 100 जनाको दिदीबहिनीले एकदम मिहिनेत गरेर बुढाबुढीले कति बिजनेस गरेर कति नेपालमा आउँदाखेरि उहाँ धरीको धरी नाक काटिएन भने काट्यो नि त,
हो त, त्यो त नराम्रोले गर्दाखेरि राम्रोको, नराम्रो 1%ले गर्दाखेरि राम्रोको 9%को नाक काट्यो।
राम्रोको धरी नाक काट्यो नि त। त्यस्ता मान्छेहरू म त के भनिदिन्छु, बाँच्नुभन्दा मर्नु फाइदा
मर्न चाहिँ मर्ने, तर कस्तो खुर्सानीको बोटमा के अरे खरानीको धागो लगाएर मर्ने के हो?
होइन। त्यस्तो होइन सर यार, तपाईँ के भने यार, तपाईँ के भने यार, त्यस्तो मान्छे त
हजुर हजुर
मेरो केटाहरूको अगाडि आइदियो भने जिउँदै पेट्रोल सरकार दल आगो लगाइदिन्छ त्यस्तोलाई त।
हजुर, फेरि के अरे मान्छे मारेको केस लाग्ला नि सर फेरि।
त्यस्तोलाई त मार्नै पर्छ। त्यस्तो अर्काको छोरा बुहारी बिगार्ने कस्तै छ भने अब अर्काको बुहारी बिगार्ने, छोरी बिगार्ने होइन, अर्काको छोरा बिगार्ने, बुढा बिगार्ने, त्यो काम भएन नि त।
हजुर हजुर, यो त सरासर गल्ती नै भन्नु।
त्यस्तो रेली कुरा गर्ने हो भने, त्यस्तो रेली कुरा गर्ने हो भने त्यस्तो चाहिन्छ भने त बम्बई गयो भइगयो नि, सिधै बम्बई जाने।
हजुर, सिधै।
उहाँ बम्बईमा बस्ने नेपाली दिदीबहिनीहरूले बेचेको उहाँ विदेश लान्छु भनेर बम्बई यहाँ कुवेत लान्छु, यति सेलरी दिन्छु, यतिले सेलरी दिन्छु, यसरी तँलाई यति वर्षमा म तँलाई नेपाल ल्याउँछु भनेर जाने सोझो मान्छेहरू चाहिँ बम्बईमा लगेर बेचिया छ।
हजुर,
अनि त्यस्तो गर्ने मान्छेहरू चाहिँ त्यस्तो गरेर त्यो गरेर मान्छे बेङ्गलोरमा गएर काण्ड मचाएर बस्छ, भुत्रा काण्ड मचाउँछ। त्यसलाई त पेट्रोल छरेर दहन गर्नुपर्छ।
भनेपछि नेपाल त्यो जो जसले काण्ड मच्चा छन् तिनीहरू नेपाल आयो भने पेट्रोल छर्केर आगो सल्काइदिने
सल्काइदिने, म सल्काउँछु भन्न लागेको चाहिँ होइन, सल्काउन चाहिँ पर्ने हो भन्ने लागेको हो।
पर्ने हो। ए त्यो रहेछ कुरो होइन?
होइन होइन, त्यस्तो मान्छेलाई त त्यस्तै गर्नुपर्ने हो क्या।
ए अब हजुर, पर्न त पर्ने हो।
एकजना जस्तै मेरो गाउँमा एकजना बहिनीले यस्तै काण्ड मचायो भने त्यो टोलकै इज्जत गएन, टोलको होइन गाउँकै इज्जत गयो नि, जिल्लै इज्जत गयो नि।
हजुर, त्यो त गाउँ मात्रै कहाँ हो र सर, त्यो वरिपरिको अरू गाउँपालिका जिल्ला नै सबै सखा भयो नि।
तेरो टोलमा त यस्तो भएको थियो, तेरो जिल्लामा यस्तो भएको थियो भने त्यो जिल्लाकै इज्जत गएन।
एकदम।
अब तपाईँको जिल्लामा एउटा होइन, म एउटा हिसाबले तपाईँको जिल्लामा उदाहरणको लागि तपाईँको जिल्लामा एउटा अब जस्तै बेङ्गलोरकै घटना जोड्ने हो भने त्यो बेङ्गलोरमा अब जस्तै अब एउटा बहिनीले अर्को केटासँग गएर सुत्यो रातभरि होइन, अब उसको बुढीले थाहा पायो भने त अब त्यहाँ त खालि बेङ्गलोरको भिडै आइरहन्छ, खालि त्यस्तै भिडै आइरहन्छ।
हजुर हजुर। उदाहरणको लागि। हजुर हजुर। एकदम
त्यस्तै भइदियो भने तपाईँकै टोलको मान्छे छ भने अब मेरो मात्र इज्जत जाँदैन, तपाईँको जिल्लाकै इज्जत जाँदैन त, सबै जान्छ नि त।
एकदमै सबै सकिने भयो नि।
हो, भएको कारण त्यही हो।
एकजनाले गर्दाखेरि मतलब एउटा कुहिएको आलुले पुरै बोराको आलु कुहाउँछ भनेको जस्तै।
बोरै कुहियाउँछ, बरु त्यो एक बोरामा त्यो एउटा कुहिएको आलु छ भने त्यसको वरिपरि नै त्यो दुई तिनवटा नै फाले त्यो गन्ध त्यो टाँसिन्छ नि, त्यो कुहिएको त्यो एउटा आलु यस अब यो बोरा भरिराख्यो भने अब त्यो कुहिया छ भने त्यो को को टच लागेको छ त्यसलाई सबै फालिदिँदा राम्रो हुन्छ क्या, त्यो बोरै सिद्धिने त होइन,
बर्सिँदैन तर त्यो वरपरको सबै क्लियर सफा भयो।
सबै त्यो सफा त भयो नि त। अर्को कोहीले लगायो भने फालिदिने के भयो र? त्यही हो कुरा, मेरो चाहिँ भन्नु यति हो।